आज चाहिँ मैले लोकल टमेटोसँग यो तिते करेलालाई कसरी बनाएँ भनेर देखाउन जाँदैछु साथीहरू, हेर्दै गर्नुहोला है त। यसको एकदमै मिठोसँगले रेसिपी बनेको छ। हेलो नमस्ते साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अनि आज चाहिँ मैले यहाँ करेला बनाउन जाँदैछु। यो सेतो खालको करेला हो अनि यो करेलाको रेसिपी लिएर आएको छु है। एकदमै इजीसँग म हजुरहरूलाई मैले कसरी बनाउँछु भनेर देखाउँदैछु। मैले यहाँ करेलाको लागि चाहिने सामानहरू रेडी गरिसकेको छु, देख्न सक्नुहुनेछ। तिल छ अनि यो भाङ हो, अप्सनल हो है। यो तिल मात्र पनि राख्न सक्नुहुन्छ अथवा भाङ मात्र पनि राख्न सक्नुहुनेछ। त्यस्तै गरेर मैले जिन्जर अनि गार्लिक यति थोरै थोरै लिएको छु। अनि यो कागती, यो के अरे करेलाको उस अनुसारले लिएको है। अनि यिनीहरूलाई चाहिँ म कुट्नेछु अनि कुटेर हाल्छु। अनि त्यसपछि एउटा कागती राखेँ अनि थोरै यो तोरी, जिरा अनि ज्वानो थोरै, टिम्बुर थोरै अनि तिनवटा सुकेको खुर्सानीले पनि लिएको छु। हजुरहरूलाई यसको साटो अरू हजुरले जे हाल्नुहुन्छ त्यो पनि राख्न सक्नुहुन्छ, तर मैले चाहिँ यिनीहरू हालेर बनाउँदैछु आज। अनि हेर्दै गर्नुहोला है त साथीहरू। मैले यहाँ भाँडा बसालिसकेको छु र ग्यासलाई पनि अन गरिसक्यो। अब चाहिँ म यहाँ यो तिल र भाङलाई भुट्छु। यो तिल र भाङलाई म भुट्न जाँदैछु। यसलाई जब रातो रातो हुन थाल्छ तब हामी चाहिँ अघिको यो टिम्बुर अनि यो धनियाँ के केहरू सबै हाल्नेछौँ। यो पड्किन थालेपछि चाहिँ म अघिको यो टिम्बुर, जिरा अनि यो तोरीहरूलाई पछि यसमा एड गर्छु, नत्र भने छिट्टै डढ्छ, फेरि ज्वानोहरू छ। त्यही भएर साथीहरू देख्न सक्नुहुनेछ यो चाहिँ पड्किन थालिसकेको छ। भाँडा पनि मजाले तातिसकेको छ। अब चाहिँ म यसलाई 1 मिनट जति भुटिसकेपछि यसको माथिबाट यो अघिको मैले देखाएको हजुरहरूलाई यो एड गर्दैछु। हामी यसलाई रातो रातो मात्र बनाउनेछौँ। मजाले भुटिसकेको छ। यतिको भएपछि चाहिँ अब यसलाई सेलाउनको लागि छोडिदिन्छु म। अनि त्यसपछि म करेलालाई बफाउँछु। सेलाउनको लागि छोडिदिन्छु। यतिको भुटेको छु मैले, बेसरी यो कालो बनाएको छैन है साथीहरू, न त तितो हुन्छ, त्यही भएर चाहिँ मैले यो मसला तितो भयो भने त मिठो हुँदैन नि त, त्यही भएर मैले यतिको बनाएको छु, देख्न सक्नुहुनेछ। अब यसलाई म सेलाउनको लागि छोडिदिन्छु र अब करेला पकाउन जाँदैछु। अघिकै भाँडामा मैले यहाँ पानी ल्याएर बसालिसकेको छु र ग्यासलाई पनि अन गरिसकेँ। अब यो पानी उम्लिनु साथै म यसमा चाहिँ यो करेलालाई राख्न जाँदैछु। म थोरै यसमा नुन राखिदिन्छु, करेलालाई राखिदिँदैछु। यसलाई अब एकछिन उम्लिन दिने। उम्लेपछि चाहिँ हामी यसलाई पानी तारेर सेलाउन दिने अनि त्यसपछि हामी करेला बनाउन सुरु गर्छौँ। यसरी उमालेर पकाएको करेला चाहिँ तितो हुँदैन है साथीहरू, तितो कम्ती मात्रामा तितो हुन्छ। जसलाई करेला मन पर्दैन तिनीहरूले चाहिँ यसरी बनाएर खाँदा चाहिँ करेला एकदमै मिठो हुन्छ है, तितो धेरै हुँदैन। ट्राई गर्न सक्नुहुनेछ। अब यसलाई म 5 मिनट जति उमाल्छु। यसलाई चाहिँ मैले यसरी छोपेर पकाउँदैछु है साथीहरू। 2-3 मिनट मात्र अब पकाउँछु, मैले अगाडि नै पकाइसकेको छु। जसलाई करेला खान मनपर्छ तर तितोले गर्दा खान सक्नुहुन्न भने चाहिँ यसरी पकाएर, यसरी उमालेर पकाउनु साथीहरू, एकदमै यो तितो हट्नेछ है। करेलालाई चाहिँ मैले पानीदेखि तारेर राखिसकेको छु अनि अहिले यहाँ मैले भाँडा बसालिसकेको छु। अब चाहिँ म यो आइरनको भाँडामा मजाले करेला भुट्न जाँदैछु है साथीहरू। यहाँ करेलालाई यसरी रेडी गरेर राखिसकेको छु। अब यहाँ भाँडा पनि तातिसकेको छ र म यहाँ तेल राख्न जाँदैछु। अब चाहिँ म यो करेलालाई केही नहालिकन मजाले पहिला भुट्छु, त्यसपछि बल्ल अरू मसलाहरूलाई हाल्नेछु। एकछिन यसलाई मजाले भुट्नेछु है साथीहरू।
मैले एकछिन करेलालाई भुटिसकेपछि अब यसमा म थोरै बेसार राख्दैछु, अलिकति बेसार, थोरै नुन। अब यसलाई चलाइदिन्छु। यसरी उमालेर पकाएको करेला चाहिँ कति तितो हुँदैन साथीहरू। बोइल गर्दा चाहिँ मैले धेरै लामो समय बोइल गरेको छैन है, नत्र भने यो टुक्रिन्छ धेरै पाक्यो भने। त्यही भएर चाहिँ मैले धेरैमा 5 मिनट यसलाई उमालेको छु। यसरी पकाउँदा चाहिँ मैले त्यो डाइरेक्ट पकाएको भन्दा साथीहरू यसरी उमालेर पकाएको चाहिँ मलाई मिठो लाग्छ के, यसरी मजाले भुटेर भुटेर पकाउँदा, नत्र त्यो तितो पनि हुँदैन नि त, त्यही भएर। मेरो चाहिँ करेला फेभरेट चाहिँ होइन, तर साथीहरू खान्छु, हेल्थको लागि पनि एकदम राम्रो हो भन्छ नि त, त्यही भएर म चाहिँ खान्छु। हजुरहरूलाई कतिको मनपर्छ साथीहरू? अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। हजुरहरूको सपोर्टले गर्दा पनि मैले नयाँ भिडियोहरू ल्याउने मलाई उत्साह मिल्छ। यतिको भुटिसकेको छ है साथीहरू, देख्न सक्नुहुनेछ यस्तो भएको छ। अब चाहिँ म यसमा अघिको त्यो मैले भुटेको मसलाहरू थियो नि साथीहरू, त्यसलाई मैले मजाले पिनेर ल्याइसकेको छु है। सिलौटोमा पिनेको हो, यसरी पिनेको चाहिँ मलाई मनपर्छ है। यसरी मैले चाहिँ अब यसमा राख्दैछु अलिअलि गर्दै। यसलाई यसरी मजाले भुटेर पकाएको चाहिँ एकदमै मनपर्छ है मलाई चाहिँ। अनि ग्यासको फ्लेम चाहिँ सानो गर्नुपर्छ है साथीहरू, नत्र भने डढिसक्छ, नत्र भने डढ्न सक्छ। अब यसमा म माथिबाट थोरै लोकल टमेटोलाई पनि राख्न जाँदैछु। म चाहिँ अझै अलिकति यो मसला रहेको यो पनि राखिदिन्छु। हजुरहरूले आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुनेछ, थपघट गर्न सक्नुहुनेछ है। अब चाहिँ म यसको माथिबाट लोकल यो टमेटो मैले टिपेर राखेको छु, यसको सिजन पनि हो नि अहिले, त्यही भएर साथीहरू यो मैले मेरै आफ्नै बारीको है, यसलाई पनि राखिदिएँ। हजुरहरूले यही राख्नुपर्छ भन्ने होइन है, अरू टमेटो पनि राख्न सक्नुहुनेछ। अब यसलाई चाहिँ ग्यास सानो पारेको छु मैले, एकछिन छोपिदिन्छु म 1 मिनट जतिको लागि। यति बेला मैले ग्यासको फ्लेम चाहिँ एकदमै सानो राखेको छु है साथीहरू, नत्र भने डढिहाल्छ फेरि। देख्न सक्नुहुन्छ साथीहरू, मजाले पाकिसकेको छ है, गलिसकेको छ टमेटोहरू पनि लगभग पाकिसक्यो है साथीहरू। अब चाहिँ यसलाई म सर्भ गर्न जाँदैछु। मैले चाहिँ लोकल टमेटो राखेको भएर चाहिँ म कागती चाहिँ आधी मात्र राख्न जाँदैछु साथीहरू, नत्र धेरै अमिलो हुन्छ, खान पनि गाह्रो हुन्छ। त्यही भएर लोकल टमेटो पनि आफैमा अमिलो हुन्छ नि त, त्यही भएर मैले यहाँ थोरै मात्रामा अमिलो राखेँ। अब यसलाई चलाइदिने अनि रेडी भयो है हाम्रो कागती राखिसकेपछि। र साथीहरू कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला है। Thank you so much मेरो भिडियोलाई अहिलेसम्म हेरेर मलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धन्यवाद।